मनसुनको उच्च जोखिम, 51,000 घरधुरी सङ्कटमा। न्यूनतम ज्याला नदिने रोजगारदातालाई सरकारको कडा चेतावनी। धरपकड विरुद्ध दृष्टिविहीनहरूको धर्ना। एमालेद्वारा पूर्व अर्थमन्त्री पौडेलको रिहाईको माग। नमस्कार, म गोविन्द चापागाई। स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। यस वर्षको मनसुनका कारण देशभर करिब 51,000 घरधुरीका 2,26,000 जनसङ्ख्या प्रभावित हुन सक्ने अनुमान। नागरिकलाई आवश्यक पूर्व तयारीसहित बस्न आग्रह। श्रमिकलाई न्यूनतम ज्याला नदिनेमाथि कारवाही गर्ने सरकारको चेतावनी। श्रमिकहरूको अधिकार हनन हुन नदिने गरी कार्ययोजनासहित काम गरिरहेको सचिव काफ्लेको दावी। आफूहरूलाई धरपकड र कुटपिट गरेको भन्दै दृष्टिविहीनहरूद्वारा माइतीघरमा धर्ना। घाँसपात र कपासको माग। 7 दिनभित्र माग पुरा नभए रिले अनसनमा बस्ने चेतावनी। सरकार एमाले केन्द्रित भई पूर्वाग्रहपूर्ण ढङ्गले प्रस्तुत भएको एमाले बैठकको निष्कर्ष। पूर्व अर्थमन्त्री पौडेललाई बिना शर्त रिहा गर्न माग। यस वर्षको मनसुनका कारण देशभर करिब 51,000 घरधुरीका 2,26,000 जनसङ्ख्या प्रभावित हुन सक्ने अनुमान गरिएको छ। यस वर्षको मनसुनबाट 51,000 घरधुरी प्रभावित हुन सक्ने र करिब 2,26,000 विपदको जोखिममा रहेको प्राधिकरणकी सूचना अधिकारी शान्ति महतले बताउनुभयो। यही असार 5 गते शुक्रबार कोशी प्रदेशबाट नेपाल प्रवेश गरेको मनसुन प्रणाली अझै पनि कोशी प्रदेशमै कमजोर अवस्थामा रहेको छ। मनसुन देशभर सक्रिय हुन अझै केही दिन लाग्ने अनुमान गरिएको छ। मनसुनजन्य विपदबाट हुने क्षति न्यूनीकरण तथा प्रतिकार्यको लागि आवश्यक पूर्वतयारी भइसकेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। उहाँले प्राधिकरणले मनसुनसँगै खडेरी र अत्याधिक गर्मीबाट उत्पन्न हुन सक्ने जोखिमलाई समेत लक्षित गर्दै पूर्वतयारी तथा प्रतिकार्य योजना कार्यान्वयनमा ल्याएको जनाएको छ। उक्त योजनामा अत्याधिक गर्मीको अवस्थामा सङ्घ, प्रदेश र स्थानीय तहका निकायहरूको जिम्मेवारी तथा कार्यक्षेत्र स्पष्ट रूपमा तोकिएको बताउनुभयो। उहाँले तातो हावाको लहरको जोखिम कम गर्न समेत सबै तहका सरकारबीच आपसी समन्वय र सहकार्य भइरहेको बताउनुभयो। मनसुनी विपदको जोखिम भएका क्षेत्रका नागरिकलाई समेत आवश्यक पूर्वतयारीसहित बस्न आग्रह गरेको छ।
मनसुन कार्ययोजना तयार गर्नुभन्दा 2-3 महिना अगाडि नै हामीले यो तातो हावाको लहर र खडेरी सम्बन्धी पूर्व तयारी र प्रतिकार योजना भनेर हामीले बनाएर स्वीकृति भएर त्यो पनि कार्यान्वयनमा आइसकेको छ। त्यसमा पनि खडेरी हुँदाखेरि, अत्याधिक गर्मी हुँदाखेरि कुन कुन निकायको जिम्मेवारी के के हुने, सरकारले तिनै तहका सरकारले के के गर्ने हैन, अर्को सपोर्ट गर्ने लिड अन्य कोलिडहरूले चाहिँ के के गर्ने भन्ने लगायतका विषयहरू, कसलाई सम्पर्क गर्ने लगायतका सबै योजनाहरूमा चाहिँ उल्लेख गरेर त्यही अनुसार चाहिँ स्थानीय तहसम्म पुगेर कार्यान्वयन भइराखेको छ। अहिलेको कार्ययोजनामा चाहिँ हाम्रो अलिकति कम भनेपछि मैले थोरै डेटा भन्नुपर्ने हुन्छ। यो वर्ष चाहिँ करिब 51,000 घरधुरीहरू चाहिँ प्रभावित हुने, त्यसमा पनि लुम्बिनी प्रदेश, त्यसपछि कोशी, मधेस यसरी चाहिँ सिक्वेन्सियल छ भने कर्णाली प्रदेशमा अलिकति तुलनात्मक रूपमा कम प्रभाव पर्ने भनिएको छ। अब जनसङ्ख्याको हिसाबले भन्दाखेरि हाम्रो 2,26,000 जनसङ्ख्या चाहिँ प्रभावित हुने भनेको छ।
सरकारले श्रमिकलाई न्यूनतम ज्याला नदिनेमाथि कारवाही गर्ने चेतावनी दिएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले तोकिएको न्यूनतम ज्याला श्रमिकलाई नदिए कानुन विपरीत हुने भएकाले त्यस्तो रोजगारदातामाथि सरकारले कडा कारवाही गर्ने चेतावनी दिनुभएको हो। उहाँले श्रमिकहरूको सामाजिक सुरक्षाको सुनिश्चित हुने गरी सरकारले श्रमिकहरूको मापदण्ड नै बनाएर उनीहरूको मानव अधिकार हनन हुन नदिने गरी कार्ययोजनासहित काम गरिरहेको स्पष्ट पार्नुभयो।
न्यूनतम ज्याला प्रत्येक मानिसले पाउनुपर्छ। त्यसैले नेपाल सरकारले न्यूनतम ज्यालाको सुनिश्चितता गरेको छ। त्योभन्दा कम ज्याला दिएर काममा लगाउनु भनेको चाहिँ कानुन विपरीत हुन्छ र त्यो चाहिँ कानुनका विभिन्न चाहिँ बुँदाहरू आकर्षित हुने सम्भावनाहरू हुन्छ। त्यस्तै गरी प्रत्येक एउटा श्रमिकले सामाजिक सुरक्षाको सुनिश्चितता गरिनुपर्छ। उसले श्रममा रहन्जेलसम्म पनि आफ्नो व्यवसाय, आफ्नो चाहिँ श्रमको सुरक्षा, व्यवसायको सुरक्षाको कुरा हुन्छ र आफ्नो एउटा जीवनपछि पनि त्यो श्रमबाट ऊ बाहिर निस्किसकेपछि अथवा शारीरिक र मानसिक हिसाबमा चाहिँ थप श्रमदान गर्न नसक्ने अवस्थामा पुगिसकेपछि उसको जीवन रक्षाको लागि श्रममा आबद्ध भएकै समयमा एउटा सामाजिक सुरक्षाको सुनिश्चितता गरिनुपर्छ र यो पनि एउटा ह्युमन राइट्सको पार्ट हुन्छ भनेर चाहिँ सरकारले काम गरेको छ र त्यसमा हामीले चाहिँ काम गर्छौँ। यो सबै काम गर्नको लागि श्रमिकको चाहिँ एउटा मापदण्ड बनाइनुपर्छ, श्रम मापदण्ड हुनुपर्छ भन्ने हिसाबमा नै यस्तो चाहिँ यो कार्ययोजनाहरूले त्यसमा काम गरेको छ।
सचिव काफ्लेले श्रमका लागि बाहिर गएका नागरिकहरूको पनि मानव अधिकार हनन हुन नदिन सरकार प्रतिबद्ध भएर लागि परेको दावी गर्नुभयो। सडकपेटी केन्द्रित स्वरोजगारमूलक दृष्टिविहीन व्यवसायीहरूको समूहले माइतीघरमा धर्ना दिएको छ। बुधबार माइतीघर मण्डलामा दृष्टिविहीनहरूले धर्ना दिँदै आफूहरूको आयस्रोतको माध्यम भनेकै साङ्गीतिक कार्यक्रम भएको बताउँदै सांस्कृतिक कार्यक्रम गर्दा पशुपति क्षेत्र विकास कोष, महानगर प्रहरी, बौद्ध विकास समिति, जनपद प्रहरीले धरपकड गर्ने, कुटपिट गर्ने काम भएको आरोप लगाउनुभयो। आफूहरूको घाँसपास र कपासको माग पुरा नभएसम्म धर्ना कार्यक्रम गर्ने चेतावनी दिनुभयो। 7 दिनसम्म पनि माग पुरा नभए रिले अनसन सुरु गर्ने चेतावनी दिनुभयो। शिक्षित व्यक्तिलाई जागिरको व्यवस्था गर्नुपर्ने, अशिक्षितलाई जीवनयापन भत्ताको व्यवस्थापन गर्नुपर्ने, दृष्टिविहीनका साथै पूर्ण रूपमा अपाङ्गता भएकाहरूलाई सरकारले व्यवस्थापन गर्नुपर्ने उनीहरूको माग छ।
जहिलेसम्म हाम्रो माग पुरा हुँदैन, घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको व्यवस्था हुँदैन, त्यतिन्जेलसम्म हामी 7 दिनसम्म यसै गरी सबैजना जम्मा भएर धरना दिनेछौँ। त्यहाँभन्दा अगाडि हाम्रो अनि रिले अनसन सुरु हुन्छ। कतिपय साथीहरू पढे लेखेका हुनुहुन्छ होइन, उहाँहरू जागिर खान योग्य भएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई होइन त्यो किसिमको आफआफ्नो पालिकासँग समन्वय गरेर जागिरको व्यवस्थापन गरियोस्। कोही नपढेका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै जीवनयापन भत्ताको व्यवस्थापन गरियोस् होइन। कोही नपढेका नलेखेका दृष्टिविहीन र पूर्ण रूपमा अपाङ्ग पनि हुनुहुन्छ है, दृष्टि त गुमाउनु नै भएको छ, शरीरका अन्य अङ्गहरूको पनि अपाङ्ग हुनुहुन्छ, मिलाएर सरकारले व्यवस्थापन गरिदिनु पर्यो भन्ने हाम्रो माग हो।
घाम, पानी, धुवाँ, धुलो सहनु रहर होइन, बाध्यता हो। विकल्प नदिए सडकपेटी छोड्दैनौँ भन्दै प्रदर्शन गरेका हुन्। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले मानव अधिकारको संरक्षण र प्रवद्र्धन गर्ने काम सरकारको भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। अध्यक्ष मगरले व्यवसाय सञ्चालन गर्दा कुनै पनि किसिमबाट मानव अधिकार हनन भएको भए त्यसको निगरानी राख्ने काम गर्न पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले मानव अधिकारको सम्मान गरेर अघि बढ्ने काममा केन्द्रित हुन व्यवसायीलाई पनि निर्देशन दिनुभयो।
अधिकारको संरक्षण सम्बन्ध गर्ने काम सरकारको हो, सरकारले त्यसो गर्नुपर्छ। व्यवसाय सञ्चालन गर्दाखेरि कुन किसिमबाट मानव अधिकार हनन गएको छ भने त्यसको चाहिँ नि सरकारले प्रोटेक्सन गर्नुपर्छ। त्यसै गरेर व्यवसाय गर्ने सञ्चालन गर्ने बिजनेसम्यानहरूले पनि आफ्नो चाहिने बिजनेस सञ्चालन गर्दाखेरि मानव अधिकारको हनन हुन दिनु हुँदैन, हनन हुनु त्यसमा चाहिँ रेस्पेक्ट गर्नुपर्छ, उनले चाहिँ कसरी चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा राखेर अघि बढ्नुपर्ने कुराहरू छ।
अध्यक्ष मगरले सरकारले कुनै पनि व्यवसाय सञ्चालन गर्न उपभोक्ताको मानव अधिकार हनन हुन दिन नहुने पनि बताउनुभयो। शरद चन्द्र शाहा मेमोरियल फाउन्डेसनले एससीएसएमएफ स्पोर्ट्स अवार्ड 2026बाट नेपाली खेलकुदमा अतुलनीय योगदान पुर्याउने विशिष्ट र उदीयमान खेलाडीहरूलाई सम्मान गरेको छ। काठमाडौँमा आयोजित विशेष समारोहमा नेपाली खेलकुदको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका वरिष्ठ तथा उदीयमान खेलाडीहरूलाई सम्मान प्रदान गरिएको हो। यस वर्षको एससीएसएमएफ स्पोर्ट्स अवार्ड 2026 नेपाली बक्सिङका वरिष्ठ खेलाडी तथा ओलम्पियन उमेश मास्केलाई प्रदान गरिएको छ। मास्केले सन् 1980मा मस्को ओलम्पिक तथा सन् 1984मा लस एन्जलस ओलम्पिकमा नेपालको प्रतिनिधित्व गर्दै ऐतिहासिक उपस्थिति जनाएका थिए। त्यसैगरी नेपाली क्रिकेटका चर्चित खेलाडी सन्दीप लामिछानेलाई पनि एससीएसएमएफ स्पोर्ट अवार्ड 2026 प्रदान गरिएको छ। नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका लामिछानेले विश्व प्रसिद्ध इन्डियन प्रिमियर लिग खेल्ने पहिलो नेपाली क्रिकेटरका रूपमा परिचित छन्।
लामिछाने अन्तर्राष्ट्रिय क्रिकेटमा विश्वकै सबैभन्दा छिटो 200 विकेट पुरा गर्ने कीर्तिमान कायम गर्न सफल भएका थिए। बुधबार नेप्से परिसूचक घटेर बन्द भएको छ। पछिल्ला दुई कारोबार दिनदेखि निरन्तर घटिरहेको नेप्सेले यस दिन पनि सोही क्रमलाई निरन्तरता दिएको हो। यस दिन नेप्से परिसूचक 14.45 अङ्कले घटेर 2660.02 बिन्दुमा झरेको छ। आज नेप्से घटे पनि यस दिन कारोबार रकम भने बढेको छ। अघिल्लो कारोबार दिन अर्थात् मङ्गलबार 4 अर्ब 36 करोड रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको बजारमा यस दिन 338 कम्पनीको 1 करोड 7 लाख 77 हजार कित्ता सेयर 4 अर्ब 41 करोड 86 लाख 7 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। आज कारोबार रकमका आधारमा आँखु खोला जलविद्युत कम्पनी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको यस दिन 29 करोड 62 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै सोपान फार्मास्युटिकल्सको 17 करोड रुपैयाँ नागेको छ भने युनाइटेड मोदी हाइड्रो पावरको करिब 12 करोड रुपैयाँको कारोबार भएको छ। 13 उपसमूहमध्ये यस दिन 2 उपसमूहको परिसूचक बढेको छ भने 11 उपसमूहको परिसूचक घटेको छ। प्रतिपक्ष दल नेकपा एमाले सरकार एमाले केन्द्रित भई पूर्वाग्रहपूर्ण ढङ्गले प्रस्तुत भएको निष्कर्ष निकालेको छ। मङ्गलबार साँझ पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा बसेको बैठकले यस्तो निष्कर्ष निकालेको पार्टीका उपमहासचिव लेखराज भट्टले बताउनु भएको हो। उहाँले पार्टीका उपाध्यक्ष विष्णुप्रसाद पौडेलको गिरफ्तारी गैरकानुनी र प्रतिशोधमूलक एवं पूर्वाग्रही भएको एमाले निष्कर्ष निकालेको बताउनुभयो। यस प्रकारका सरकारका गतिविधि तत्काल बन्द गर्न र पार्टी उपाध्यक्ष पौडेललाई बिना शर्त रिहाई गर्न माग गरेको छ। पार्टीले कानुनी लडाईँ लड्ने र अतिरिक्त आवश्यक कदमहरूबारे पनि पार्टीले समयानुकूल निर्णय गर्ने बताएको छ।
जुन निकायले को नामबाट गिरफ्तारी भयो त्यो चाहिँ उसको कार्यक्षेत्रभित्र पर्दैन भन्ने नै हो र त्यो कानुनसम्मत छैन। र आज अदालतले जुन 7 दिनको म्याद थपेर अनुसन्धान गर्ने, हिरासतमा राखेर भन्ने त्यो अलि अपेक्षापूर्ण थिएन र त्यो न्यायोचित पनि भएन। त्यो भएर पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ र यो खालको जुन क्रियाकलाप छ त्यसलाई बन्द गर्नुपर्छ र बिना शर्त उपाध्यक्षको रिहाई हुनुपर्छ भन्ने पार्टीको माग छ र यसलाई गम्भीरतापूर्वक पार्टीले लिएको छ। अब त्यो त निरन्तर चलिरहने कुरो हो र अहिले पार्टीको एउटै अब अहिले सचिवालयले माग गर्ने कुरो के हो भने बिना शर्त रिहाई हुनुपर्छ र यो प्रतिशोधमूलक र यो पूर्वाग्रही गिरफ्तारी हो, यो चाहिँ गैर कानुनी छ भन्ने नै हो। अब यो त पार्टीले अहिले आजको बैठकले ध्यान आकर्षण गरायो र भोलिको दिनमा अब कानुनी लडाइँ लड्ने कुरो आफ्नो ठाउँमा छँदैछ, त्यसको लागि फेरि अरू कदमहरूको बारेमा त भोलिको दिनमा पार्टीले लिने नै छ।
हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।